आज म तपाईँ समक्ष सिस्नोका फाइदाहरू बारेमा चर्चा गर्नेछु। सिस्नो चाहिँ प्राय सबै ठाउँमा पाइन्छ र यसमा रहेको औषधि गुण र प्रभावकारीका कारण चाहिँ पछिल्लो समय सहरी क्षेत्र, होटल र रेस्टुरेन्टमा समेत यसको प्रयोग चाहिँ दिन प्रतिदिन बढ्दो पनि छ। सिस्नोलाई सुकाएर बनाएको धुलो सुपरमार्केटमा प्याकमा समेत किन्न पनि पाइन्छ, तपाईलाई थाहा पनि छ होला। र 10 ग्राम सिस्नोको धुलोलाई करिब 200 मिलिलिटर तातो पानीमा रातभरि भिजाएर भोलिपल्ट बिहान खाली पेटमा खाँदाखेरि चाहिँ एकदमै फाइदा पुर्याउँछ। सिस्नोमा चाहिँ भिटामिन ए, त्यसैगरी सी र डी भिटामिन सँगसँगै पोटासियम अनि क्याल्सियम जस्ता पौष्टिक तत्त्व पनि पाइन्छ। यसमा करिब 25% प्रोटिन हुन्छ र यसमा आइरन समेत पाइन्छ। सिस्नोमा फाइबर समेत हुन्छ जसले खाना पचाउन चाहिँ एकदमै सहयोग गर्छ। सिस्नोले शरीरमा रोग प्रतिरोधात्मक क्षमता समेत बढाउँछ। मधुमेहको रोगीका लागि सिस्नो एकदमै लाभदायक पनि छ। सिस्नोको धुलोलाई दाल र सुप बनाउन समेत खानामा समेत सकिन्छ र हरियो सिस्नोको मुन्टा टिपेर तरकारीको रूपमा समेत प्रयोग हुने गरेको छ। र सिस्नो खानाले चाहिँ किडनीको समस्या हुनबाट पनि बचाउँदछ। यदि तपाईलाई किडनीको समस्या छ भने सिस्नो खानुहोस्, यसले चाहिँ केही हदसम्म राहत पनि प्रदान गर्नेछ। र पिसाब पोल्ने समस्या छ भने पनि सिस्नोको सुप चाहिँ एकदमै लाभदायक मानिन्छ। अनि त्यसै गरी दम, बाथरोग, रगत उत्पादन गराउने, शरीरमा चाहिँ हेमोग्लोबिनको मात्रा बढाउन समेत यसले चाहिँ सघाउ पुर्याउँछ। सिस्नोको लेदोलाई मेहेन्दी बनाएर कपालमा लगाउँदा कपाल झर्ने समस्या छ भने पनि यसबाट मुक्त हुनुहुन्छ। हजुर, तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न सक्नुहुनेछ। साथमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि चाहिँ यति नै।